त मासु खाने हो भएको, जिब्रो झन्डै गयो। हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्ते। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरूको साथमा चाहिँ आज मैले नयाँ नयाँ भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भने त्यस्तो के होइन, घरमा यसरी नर्मली अब भिडियो के गर्छु थाहा छैन, त्यो पनि। मैले चाहिँ अहिले के गर्दैछु भने खाना, मेरो कराही डढेर मर्ने बेला भएछ। एकछिन भिडियो बनाउँदै गरेको झन्डै कराही त फुट्यो मेरो त। ए, मैले चाहिँ यस्तो मासु बनाउन आँटेको छु। यो के को मासु हो गेस गर्नु होला। यो चाहिँ म भनिदिन्छु, हाम्रो कुलुङ भाषादेखि चाहिँ धोप्सिङ भन्छ नि त, धोप्सिङको मासु हो। अनि नेपालीमा भन्दाखेरि चाहिँ भैँसीको मासु हो। हेलो, मेरो चाहिँ धोप्सिङ होइन, अनि ढिँडो, अनि माम, डल्ले खोर्सानी। खाना खान लागेको, खाना खाएकै छुइनँ कि, पुरा भोक चाहिँ लागिरहेको छ हौ। ढिँडो खान्छु ल, ढिँडो सुरुमा। भिडियो हुँदैछ कि छैन हेर्छु। कति धेरै तातो हौ। यहाँ राख्दै गर्नु पऱ्यो, मुसी खानै पो गाह्रो भयो त। घट्नु पऱ्यो भनेको घट्ने खालको केही वातावरणै छैन हौ। ओभर धेरै गर्मी भयो। गर्मी, गर्मीले मरेँ। तिनवटा डल्ले खोर्सानी खाइसकेँ मैले। पिरो एकदम भुँडी ट्याम्मै भयो कि। अब यो ढिँडो मैले खानु सकिनँ, यो चारोमा लगाइदिन्छु, सुँगुरले खान्छ। यति हो, मैले आज दिनभरि के गर्छु भनेर सोचिरहेको थिएँ, के भिडियो बनाउनु सोचिरहेको थिएँ, त्यही केही बनाएन हौ। बिहान यसो खानापिना के के बनायो अरे, अनि अलिकति काम थियो, त्यो काम सकेर मैले चाहिँ अहिले खाना खाँदैछु कि। अनि त्यो खाना खाएकै भिडियो बनाइदिउँ न त भनेर मैले पनि बनाइदिएको। के भन्छ यसलाई, मुकबाङ भन्छ कि के भन्छ होइन, मलाई खासै थाहा पनि छैन कि। अनि भिडियो चाहिँ म यति नै राख्छु होइन, यतिमै एन्ड गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरेर अहिलेसम्म साथ सपोर्ट गरिदिनु भएकोमा होइन। अनि भोक लागेर हतार हतारमा मेरो जिब्रै गयो, पिल्सियो जिब्रो, मेरो जिब्रो पिल्सियो, म के गरौँ, हरियाली फुलहरू।
जिब्रो प्लात प्लेट गयो नि त। अथवा मासु खाने हो भएको, जिब्रो झन्डै गयो। त्यही हो, खानासाना खाइयो होइन, भिडियो एन्ड गर्छु। अघि बोल्दा बोल्दै खै के भयो भयो भने त्यतिकै मैले भिडियो त्यतिकै छोडिदिएँ। अनि अहिले एन्ड गर्दैछु। सबैजनालाई बाई बाई। राम्रो भयो, राम्रो होस् तपाईँहरूको दिन होइन, मेरो पनि राम्रो होस्। ल हुन्छ, सबैजनालाई बाई बाई। अब फेरि भेट्नेछ हामी अर्को भिडियोमा, तर कहिले लाउँछु थाहा छैन है त्यो चाहिँ।